प्रदेश नम्बर 3 को तामाङ घेदुङका सदस्य एवं हाम्रो प्रदेश नम्बर 3 का उपसभामुख माननीय राधिका तामाङज्यूको स्वकीय सचिव पनि हुनुहुन्छ सोमबहादुर तामाङज्यूलाई पनि हामी अतिथिको आसन ग्रहणको लागि हार्दिक आग्रह गर्दछौँ। त्यसै गरी म्हेन्दोमाया कलाकार सङ्घका संरक्षक, मेन्दोमायाका कलाकार, हास्य कलाकार पनि हुनुहुन्छ आदरणीय दाई मर्नेन वाइबाज्यूलाई पनि हामी अतिथिको आसन ग्रहणको लागि हार्दिक आग्रह गर्दछौँ। र त्यसै गरी तामाङ कलाकार सङ्घका अध्यक्ष श्री सञ्जीव वाइबा दाईलाई पनि अतिथिको लागि आसन ग्रहण हार्दिक आग्रह गर्दछु। त्यसै गरी हाम्रो म्हेन्दोमाया कलाकार सङ्घका महासचिव हुनुहुन्छ राष्ट्रियहरू आउनुभएको छ, उहाँहरूलाई पनि यथास्थानमा अतिथिको आसन ग्रहणको लागि हार्दिक आग्रह गर्दछौँ। यसै क्रममा जनआवाज अनलाइनबाट हुनुहुन्छ हरि हिमालज्यू र त्यसै गरी हाम्रो मिडिया ग्रुपबाट हुनुहुन्छ सेन्से पेमा वाइबाज्यू, यहाँहरूलाई यथास्थानबाटै अतिथिको आसन ग्रहणको लागि हार्दिक आग्रह गर्दछौँ। त्यसै गरी यम्बु टाइम्सका सम्पादक तथा नागरिक दैनिकबाट अर्जुन पाखरिनज्यू हुनुहुन्छ, उहाँलाई पनि हामी यथास्थानबाटै अतिथिको आसन ग्रहणको लागि हार्दिक आग्रह गर्दछौँ। त्यसै गरी हाम्रो गोल्छी संचार .कमबाट अध्यक्ष हुनुहुन्छ अनिल सङ्घजी, उहाँलाई पनि हामी यथास्थानबाटै अतिथिको लागि आसन ग्रहण गरिदिन हार्दिक आग्रह गर्दछौँ। त्यसै गरी हाम्रो गोल्छी सञ्चार समूहबाट हुनुहुन्छ सम्पादक प्रितम कुमार तामाङज्यू, उहाँहरू चाहिँ प्रितमजीले चाहिँ हाम्रो सञ्चार संयोजक पनि गर्दै हुनुहुन्छ तामाङ अनलाइन मिडिया सङ्घबाट आजको हाम्रो यो प्रेस मिट। र त्यसै गरी हाम्रो भदौ 9 गते हुने सागर एस वाइबा एकल म्हेन्दोमाया साँझको पनि उहाँहरू चाहिँ मिडियाबाट मिडिया संयोजक हुनुहुन्छ। 2 दशकदेखि म्हेन्दोमाया जुन समयमा चाहिँ तामाङ हाम्रो पश्चिमेली तामाङ समाजमा चाहिँ म्हेन्दोमाया कलाकारहरू एकदमै कमी थियो। जस्तो अब म्हेन्दोमाया गीत गाउने, गीत रेकर्ड गर्ने, कलाकार बनेर जीवन गुजारा गर्ने भन्दा धेरै कठिनाइ समय भोग्नु भएको छ। उहाँले सङ्घर्षको बावजुद सफलता प्राप्त गर्नुभएको छ। कुनै पनि सफल व्यक्तिको पछाडि पक्कै पनि सङ्घर्षका गाथाहरू हामीले सुनिसकेका छौँ र थाहा पनि पाइसकेका छौँ। र उहाँ चाहिँ नुवाकोट जिल्ला काउले गाविस वार्ड नम्बर 1 मा जन्मिनु भएको, अहिले चाहिँ हाम्रो किस्पाङ 3 भएको छ, किस्पाङ गाउँपालिका वार्ड नम्बर 3 भएको छ काउलेदेखि सबै। र उहाँहरूको चाहिँ 5 दाजुभाइ 2 बहिनी परिवारको काइलो छोरा हुनुहुन्छ उहाँ। धेरै सङ्घर्ष गरेर नै म्हेन्दोमाया क्षेत्रमा स्थापित कलाकार बनिसक्नु भएको छ, स्थापित भइसक्नु भएको छ। उहाँको सङ्घर्षको कथाहरू तपाईँहरूले यहाँ ब्रोसरमा पनि हेर्न सक्नुहुनेछ। उहाँले USA पनि घुम्नु भएको छ, त्यसै गरी होल्यान्ड या बेल्जियम, फ्रान्स, दक्षिण कोरिया, कुवेत लगायत धेरै ठाउँहरूमा उहाँ पुग्नु भएको छ। कतार, दुबई, मलेसिया धेरैचोटि पुगिसक्नु भएको छ उहाँले। र धेरै गीतीय एल्बमहरू पनि निकालिसक्नु भएको छ। साइकल कोरोरो, सप्तङसोङ, पाटो मेन्दो, न्याङला छार संविधान, तुर्क्याङ पिस्कुले, चचरानी, नम्चवती, सेमा ओस ओस, सेम चेमायालो, डोको थारा, पेर्लो वाङसा, सेमगी डोम्बो, तामाङ नाम्सा, रातो रिबन, बेकनलेन, मखमली चोला, कालिङ खबर र एउटा नेपाली लोक पप एल्बम स्विट हार्ट भन्ने पनि उहाँले निकालिसक्नु भएको छ। त्यो लगायत उहाँले धेरैजना कलाकारहरूको स्वरबद्ध रहेको गीतमा चाहिँ शब्द सङ्गीतबाट मिठो आफ्नो सिर्जना दिइसक्नु भएको छ। धेरै गीतहरू रेकर्डेड भइसकेको छ उहाँको भने धेरै गीतहरूको यहाँले युट्युबमा भिडियो पनि हेर्न सक्नुहुनेछ। बाँकी कुरा उहाँको मुखबाट सुन्छौँ हामी, उहाँले के भन्नुहुन्छ आफ्नो जीवनको यो साङ्गीतिक यात्राको बारेमा, सङ्घर्षको बारेमा र अहिलेसम्म उहाँले गर्नुभएको सङ्घर्ष कसरी सफलता प्राप्त गर्नुभयो यहाँहरूलाई पनि खुल्दुलो होला पक्कै पनि। अघि मैले पनि भने धेरै गाह्रो थियो जुन पश्चिमेली तामाङ समुदायमा चाहिँ थोरै मात्र गीतहरू रेकर्ड भएको बेलामा गीत कसरी रेकर्ड गर्ने, कसरी कलाकार बन्ने, कसरी स्थापित कलाकार बन्ने र जीवन कलाकार बनेर जीवनस्तर कसरी गुजार्ने, एकदमै गाह्रो
रोजरकै भन्नुभयो भने हुन्छ नि तपाईँ, रोजरकै सर भन्नुभयो भने हुन्छ।
आफैले हेर्ने
अवस्थामा उहाँले चाहिँ सङ्घर्ष गरेर यो ठाउँसम्म आफ्नो परिचय बनाइसक्नु भएको छ।
अब ए राधा ए तपाईँ
र हामी उहाँलाई सङ्घर्षका दिनहरू कस्तो थियो र कसरी चाहिँ उहाँ यहाँसम्म आइपुग्नुभयो उहाँको आफ्नै मुखबाट सुन्छौँ र सबैजनाले जोरदार तालीको साथमा हामी स्वागत
सबैजनालाई लस्स फ्याफुल्ला फ्याफुल चाहिँ। आज मिति 2075 साल साउन 25 गते हामी यहाँ नेपाल तामाङ घेदुङको अफिसमा जम्मा भएका छौँ। आजको विशेष उपस्थितिको हाम्रो मेन उद्देश्य चाहिँ यही भदौ 9 गते सागर एस वाइबा तामाङ एकल म्हेन्दोमाया साँझ आयोजना हुँदैछ। यसमा अब मैले एकल साँझको बारेमा एकल भन्दाखेरि मेरो हिसाबले सोच्न पनि हुन्थ्यो, तर यसमा मेरो मात्र नभइकन तामाङ पनि जोडेर आएको छ, म्हेन्दोमाया पनि जोडेर आएको छ। तामाङ र म्हेन्दोमाया भन्ने चिज चाहिँ तामाङ समुदायको प्रोपर्टी हो, यो मेरो मात्र होइन।
हामी सबैको। त्यसकारण तामाङ म्हेन्दोमाया जोड्ने बित्तिकै मेरो कार्यक्रम भए पनि म आफू खुसी, मेरो आफ्नो हिसाबले गर्दाखेरि भोलि सोसाइटीलाई के प्लस पोइन्ट छ, के माइनस छ, ती कुराहरू जान्नुपर्ने भएकोले वैधानिक रूपमा आज हामी पत्रकार सम्मेलनमा सबैजना उपस्थित भएका छौँ। अतिथिज्यूहरू हुनुहुन्छ, बाबु दाई नेपाल तामाङ घेदुङको तर्फबाट, नेपाल तामाङ कलाकार सङ्घको तर्फबाट सञ्जीव वाइबाजी, अनि त्यसपछि गएर हाम्रो उपसभामुख राधिका तामाङज्यूको स्वकीय सचिव सोमबहादुर तामाङजी, म्हेन्दोमाया कलाकार सङ्घका संरक्षक आदरणीय दाजु मणेन वाइबाजी, म्हेन्दोमाया कलाकार सङ्घको तर्फबाट महासचिव राजसिंह वाइबा, उहाँको
खोजराज गोले
खोजराज कुन संस्था
एससिआरसीको
भोजराज दाईलाई पनि लासो भन्नुभयो।
खोजराज।
म्हेन्दोमाया कलाकार सङ्घको अर्का संरक्षकज्यू हुनुहुन्छ जोङबा कान्छाजीलाई पनि खाता लाएर स्वागत गरिदिनु होला बहिनीहरूले, म्हेन्दोमाया कलाकार सङ्घ संरक्षकज्यू। अब मैले आज पत्रकार सम्मेलनमा बोल्ने कुराहरू सिस्टमेटिक ढङ्गले सरसर हेर्ने भए गल्ती हुनसक्छ, बिना तयारी आएको छु म, किनभने मैले राख्ने कुराहरू नोटमा नोट गरिरहनु पर्न चाहिँ जरुरी म लाग्दिनँ। मैले जानेको बोल्नलाई, मैले भोगेको बोल्नलाई मेरो मनमा यथा छन्, त्यसैले मैले खासै तयार गरेको छैन। पत्रकार साथीभाइहरूलाई मैले ब्रोसर उपलब्ध गराएको छु। ब्रोसरको लागि चाहिँ पनि कतिपय ठाउँबाट अलिअलि कम्प्लेन आएको छ, अलिकति राम्रो भएन, अलिकति लेख राम्रो भएन भन्ने किसिमको कमी कमजोरहरू देखियो भनेर भन्नुभएको छ। त्यसको लागि म क्षमा चाहन्छु। मैले चाहिँ मेरो ब्रोसर मैले बनाउनु जरुरी थिएन, मैले चाहिँ अलिकति राम्रो आर्टिकल लेख्ने अलिकति साहित्यकार साथीभाइहरूलाई नै मैले ल्याउन खोजेको थिएँ। उहाँहरूको व्यस्तताको कारण यो ब्रोसरसँगै मेरो एकल साँझको डेट घोषणा गर्नुपर्ने भएकोले मैले उहाँहरूलाई वेट गर्न सकेन र म आफैले गर्नुपर्ने स्थिति आयो। र मैले गर्दाखेरि म स्पेसल एउटा म्युजिक फिल्डको मान्छे भएकोले अलिकति लेखनमा कमी कमजोरी आयो होला, त्यसलाई मिलाएर बुझिदिनु होला, यहाँहरूलाई मिलाएर बुझ्नुहुन्छ भन्ने चाहिँ मैले बुझेको छु। म त्यति राम्रो लेख लेख्ने साहित्यकार त परिनँ। मेरो आजसम्म जति पनि मैले गाएको गीतहरू छ सबै गीतहरू लेख्न त मैले लेखेको हुन् र म आफै कम्पोज गर्छु, आफै गाउँछु। एकल साँझ किन भन्ने अवस्थामा आउँछ सागर एस वाइबा तामाङ एकल साँझ। एकल साँझ कुन बेला गर्ने, कसले गर्ने, कतिखेर गर्ने भन्ने कुराहरू वास्तवमा शास्त्रमा लेखेको त हुँदैन। यतिवटा गीत गाएपछि गर्नुपर्छ, यतिको लोकप्रिय व्यक्तिले गर्नुपर्छ, यतिको चर्चित व्यक्तिले गर्नुपर्छ भन्ने त छैन। तर पनि मेरो हिसाबमा मैले सरस्वती हेर्दाखेरि चाहिँ मैले सङ्घर्षको हिसाबले हेर्ने हो भने म्हेन्दोमाया गीत सङ्गीत, तामाङ गीत सङ्गीतमा 1.5 दशकभन्दा बढी नै भयो। औपचारिक हिसाबले पनि, अनौपचारिक हिसाबले त 20 वर्ष लाग्यो होला। गाउँघरमा त म त्यति गीत गाउँदैन थिएँ, जब काठमाडौँ पसेर मात्रै मैले गीत गाउन थालेको हो। त्यसकारण वैधानिकताको हिसाबले र सङ्घर्षको हिसाबले 16-17 वर्षको र एल्बमको हिसाबले हेर्ने हो भने मैले खासै गनेको छैन। अब एल्बम निकाल्ने बेलामा 16-17 वटासम्म याद छ, त्यसपछि एउटा गीतलाई एल्बम मान्ने हो भने अब अहिले गनेर साध्य छैन। अहिलेको जमानामा एउटा गीत निकाल्दै युट्युबमा हाल्दै एल्बमको नाम तोक्ने चलन छ। त्यसकारण एल्बमको हिसाबले हो भने 16-17 वटा, लोकप्रियताको हिसाबले, चर्चाको हिसाबले हेर्ने हो भने अब कहाँसम्मको हो, कतिसम्मको लोकप्रियता हो, त्यो चाहिँ म आफैले भन्न मिलेन। र मैले म्हेन्दोमाया गीत, तामाङ गीत सङ्गीतलाई अँगालेर नेपालभरि तामाङ बस्तीहरूमा चाहिँ मैले स्टेज पर्फर्मेन्सको लागि कति ठाउँ पुगेँ होला, कति वर्ष निरन्तरता गएँ होला। र देश विदेश घुम्ने हिसाबमा मैले खाडीको कतारबाट सुरु गरेको, कतार, दुबई, मलेसिया, त्यसपछि कुवेत, कोरिया, बेल्जियम, पोर्चुगल हुँदै मैले युएससम्म पुगेर आएँ। र युएसमा पुग्ने बेलामा मलाई युएसको साथीभाइहरूले अब तपाईँले एकल साँझ गर्नुपर्छ भन्ने सल्लाह चाहिँ मलाई दिनुभयो। र मैले पनि सोचेँ एकल साँझ गर्नु त्यति सजिलो त छैन, किन एकल साँझ ट्र्याक सिस्टममा अघि पछि गर्ने जस्तो स्टेज प्रोग्राम होइन, यो लाइभ प्रोग्राम हो, एकदम खर्चिलो पनि हुन्छ। खर्चिलो हुँदैमा नगर्ने र खर्च नभए गर्ने भन्ने कुरो पनि होइन। यहाँनिर न त रहर हो न त कर हो, यहाँ जिम्मेवारीको कुरो आउँछ तपाईँको। मैले आजसम्म म्हेन्दोमाया गीत सङ्गीतमा किन लागिरहे त भन्ने कुराहरूमा तपाईँको एकल साँझ गर्दै गर्ने क्रममा मेरो स्वार्थको लागि मात्रै हो कि, मेरो प्लस पोइन्टको लागि मात्रै हो कि भन्ने कुराहरू पनि आउन सक्छ। त्यो सरासर गलत हुन सक्छ, जान्छ। किन भन्दाखेरि आजसम्म मैले म्हेन्दोमाया गीत सङ्गीत, तामाङ गीत सङ्गीतमा जुन फड्को मारे, जुन इतिहास बनाए, मैले कमर्सियल हिसाबमा नेपाली गीत गाउन पनि सक्थेँ, नेपाली गीत गाउन पनि मिल्थ्यो, तर मैले नेपाली गीत भन्दा म्हेन्दोमाया तामाङ गीतलाई किन प्रायोरिटी दिएँ भन्ने क्रममा चाहिँ हाम्रो गीत सङ्गीतले हाम्रो भाषा, हाम्रो वेशभूषा, हाम्रो संस्कार संस्कृति, हाम्रो परिचय, हाम्रो पहिचानलाई संरक्षण गर्नलाई अलिकति भए पनि मद्दत पुगोस् भन्ने चाहिँ मेरो सोच। मैले बार बार भन्दै गरेको छु, भाषाविदज्यूहरूले भन्नुहुन्छ 10 लाखभन्दा बढीले भाषा बोलेन भने भाषा मर्दै जान्छ भन्ने कुराहरू सुन्नमा आएको छु। मैले सङ्गीत भएपछि सुन्न मन लाग्छ, सुन्दै गएपछि शब्दहरू बुझ्दै जान्छ। यसै त हाम्रो भौगोलिक विविधताका कारण ठाउँ विशेषले भाषाको फरक भइरहेछ र त्यसैमा त अलिकति मतभेद भइरहेछ भने झन् भोलि भाषै रहेनमा झन् मतभेदको त कुरै छोडौँ। त्यो भएको हुनाले भाषा त तपाईँको भौगोलिक स्थिति अनुसार एउटाले बोलेको र अर्कोले बोलेको फरक हुन्छ, एउटा गाउँबाट अर्को बोलेको फरक हुन्छ, खोलाले वारी र पारीको फरक हुन्छ। त्यो अलिअलि फरक हुनु भनेको त कुनै पनि भाषाको एकरूपता त हुँदै हुँदैन, अलिअलि फरक त भइहाल्छ। हाम्रो पनि अब तपाईँको जुन टाइपको भाषा भए नि संरक्षण हुनु जरुरी छ। त्यसकारण र अर्को कुरा म्हेन्दोमाया गीत सङ्गीत, तामाङ गीत सङ्गीतमा जति पनि म्युजिक भिडियोहरू बन्छ, म्युजिक भिडियोहरूमा म चाहिँ फुलफिल ड्रेस लाउनको लागि पनि आग्रह गर्छु, किनभने यसले ड्रेस संरक्षणमा पनि अलिकति मद्दत पुगोस्। त्यो हो, यो कसको संस्कार हो, कुन जातको, कुन जातिको, कुन ठाउँको भन्ने कुराहरू आफ्नो परिचयको, आफ्नो पहिचानको चाहिँ कुराहरू आउँछ, आफ्नो अस्तित्वको कुरा आउँछ। म्हेन्दोमाया गीत सङ्गीतको बारेमा नि यहाँहरूले बुझ्नुपर्छ अलिकति। म्हेन्दोमाया तामाङ गीत नै हो। हाम्रो संस्कार संस्कृति संरक्षणको लागि त्यति धेरै पाइला चलिरहनु भएको छ। उहाँहरूले वर्षेनी प्रोग्राम गरिरहनु भएको छ, लोछार मनाइरहनु भएको छ, बुद्ध जयन्ती मनाइरहनु भएको छ, विभिन्न चाडपर्व विशेष डम्फु साँझ गरिरहनु भएको छ, म्हेन्दोमाया साँझ गरिरहनु भएको छ। यो त हाम्रो लागि खुसीको कुरा हो। विदेशमा 24 घन्टा ड्युटी गर्नु छ, ड्युटी गरेको बचेको टाइम कार्यक्रम गर्नको लागि म्यानेज गर्नु परेको छ। त्यसकारण सम्पूर्ण विश्वभरि छरेर बस्नुभएका तामाङ गीत सङ्गीत, म्हेन्दोमाया गीत सङ्गीत, तामाङ संस्कार संस्कृति, तामाङ कल्चरलाई माया गर्नुहुने, संरक्षण सम्वर्धनमा टेवा पुर्याउनु हुने विश्वभरि छरेर बस्नुभएका सम्पूर्ण तामाङ दिदीबहिनी दाजुभाइहरूलाई पनि म एकदम धन्यवाद दिन चाहन्छु, आभारी दिन चाहन्छु। अब भदौ 9 गते हुन लागेको एकल साँझ कार्यक्रम चाहिँ कुन ढङ्गले गर्दा सजिलो हुन्छ, कस्तो हिसाबले जाँदाखेरि सजिलो हुन्छ, कसरी समेट्दा सजिलो हुन्छ भन्ने सल्लाह सुझाव चाहिँ मैले सबैबाट अपेक्षा गरेको छु। सागरे स्वयं तामाङ एकल म्हेन्दोमाया साँझ टाइटलमा मात्रै सीमित रहनेछ, कार्यक्रम चाहिँ हामी सबैको हुनेछ, हाम्रो हुनेछ। हामीले तामाङ गीत सङ्गीत, म्हेन्दोमाया गीत सङ्गीत संरक्षण सम्वर्धनको लागि आजभन्दा 7-8 वर्ष अगाडि काठमाडौँमा एउटा म्हेन्दोमायामय तामाङ सङ्गीतमय एउटा जात्रा चाहिँ पेसा नै गायनलाई बनाएको व्यक्तिले चाहिँ एकल साँझ गर्नु जरुरी छ भन्ने कुराहरू मैले चाहिँ बुझेको छु मेरो बुझाइमा, मेरो सोचाइमा चाहिँ। किनभने मैले आजसम्म जति पनि एल्बम निकालेँ, जति पनि गीत गाएँ, जति पनि देश घुमेँ, जति पनि ठाउँमा स्टेज पर्फर्मेन्सहरू गरेँ, एउटा दर्शकको माया मैले बटुलेँ, त्यो एउटा मन्दिर जस्तो छ। त्यो मन्दिरले चाहिँ अब गजुर हाल्ने काम भनेको चाहिँ एकल साँझ। किनकि एकल साँझ भनेको कुरा बार बार गर्न सकिन्न, यो खर्चिलो पनि हुन्छ, गाह्रो पनि हुन्छ। त्यसकारण एकचोटि गर्नै पर्ने हो र एकचोटि गरेपछि दोबारा गर्न सके गर्ने हो, नसके।
तपाईँले मात्रै राम्रो गाएर पनि भएन, कोरस पनि राम्रो चाहियो। अहिले हामीले योभन्दा अगाडि हेरेको जुन एकाल साँझहरू छ, हामी आफै बसेर हेर्दाखेरि तपाईँ राम्रो गाउनुहुन्छ तर कोरसहरूले यताउता गरेर हुन्छ, किनभने प्र्याक्टिसको कमी छ। हो, त्यसको लागि तपाईँले कति दिन प्र्याक्टिसको लागि छुट्याउनु भइसकेको छ अथवा धेरै अगाडिदेखि प्र्याक्टिसमा आइसक्नु भएको छ कि अब गर्दैछ कि के छ?
अब मेरो यस्तो छ, प्र्याक्टिसको लागि चाहिँ मैले त्यही भएर अब यो महिनाभित्रमा मैले सबै काम सघाउनुपर्छ, अरू जिम्मेवारी मैले लिन सक्दिनँ। तपाईँको प्र्याक्टिसको आफ्नै नियम हुँदो रहेछ, फेरि हामीले चाहेर नहुनेछ। त्यो बाजा बजाउने टोलीले यति दिनभित्र गर्ने, अगाडि गरे बिर्सिन्छ, पछाडि गरे भ्याउँदैन भन्ने टाइपको उहाँहरूको आफ्नै जिद्दी। उहाँहरूले मलाई अहिले भदौको 2 गतेबाट भदौको 9 गते बिहानसम्म मैले बिर्सिएछु, झन् हल बुक गर भने मैले बिहानै खबर आइसक्यो। प्र्याक्टिस रुम र प्र्याक्टिसको व्यवस्थापन गर्नु, प्र्याक्टिसको लागि नाचघरतिर कता हुन्छ अलिक पाइक पर्ने ठाउँमा हल बुक पनि गर भनेर मलाई बाजागाजाको संयोजन गर्ने साथीले खबर दिइसक्नु भएको छ। त्यसै पनि म्हेन्दोमाया एरियामा गीत गाउने गायिकाहरूको सङ्ख्यामा कमी र मैले विचार गरेँ कसलाई गायिका बनाउनु त, सहयात्री त राम्रो चाहियो नि त, आज गाएर मात्रै भएन, भोलि पनि सपोर्ट चाहियो, स्वर राम्रो मात्रै भएर हुँदैन, व्यवहारिक पनि हुनु पऱ्यो भन्ने सोचले मैले कता कता के सोचेँ थाहा थिएन मलाई। मैले मिसेसलाई भने तिमी गीत गाउँछौ भने, केही पनि बोलेन, जवाबै दिएन। तिमी गीत गाउँछौ भने जवाब दिएन। पर्सि स्टुडियो टाइम छ भने ड्रेस सेस लगाएर बसिरहेको छ, टक्क लगेँ। फर्स्ट टाइम स्टुडियो उनले इन गरे। स्टुडियो इन गर्दाखेरि स्वर मिठो लाग्यो, तर गाउने टाइमिङहरू कता कता अलि भने चाहिँ अब यसलाई स्वर चाहिँ ठिक रहेछ, 2-4 दिन प्र्याक्टिस गऱ्यो भने सक्ने रहेछ भन्ने हिसाबले मैले सृजनालाई नै सहयात्री बनाएँ। भोलि दुईजना भएपछि जहाँ गए पनि सँगै हुने भयो, सजिलो हुने भयो होइन। अरूलाई त म भ्याउँदैन भन्ला, मेरो छोरी पठाउँदिनँ, मेरो गर्लफ्रेन्ड मेरो बुढी पठाउँदिनँ भन्ने पनि होला। त्यो बच्चा बच्चीलाई पनि स्वर राम्रो होस् नहोस् मलाई थाहा छैन, तर म मरेर गए पनि मेरो सयौँ पुस्तासम्म चाहिँ तामाङ गीत सङ्गीत र म्हेन्दोमाया गीत सङ्गीतमा चाहिँ लागिरहने, मेरो फ्यामिलीमा पनि नटुटोस् भन्ने हिसाबले मेरो छोराछोरी प्रोफेसनल रूपमा के बन्ला होइन, उनीहरूको इच्छा अनुसार कोही इन्जिनियर बन्ने, कोही IT बन्ने रे होइन। तर अहिलेको लागि एकल साँझको लागि चाहिँ हामी चारजना, कोरस भने पनि मेन भने पनि मेन म भइहालेँ होइन। मैले एकल साँझ सागरे सौ एकल साँझ, त्यसपछि फिचरिङ दिने चाहिँ मिसेस, छोरी, छोरा। अब कतिवटा गीत सँगै गाइन्छ, कतिवटा गीत सिङ्गल सिङ्गल गाइन्छ, हामी सेटिङ गर्छौँ। मलाई लाग्छ मैले कुनै पनि कमी कमजोरी चाहिँ त्यहाँ नहोस् भन्ने सोचले चाहिँ अगाडि बढिरहेको छु।
को साइडकै साइकल कोरोरो अनि भनौँ न त्यहीतिरको हाम्रो भाषाहरू छ भनौँ, हामीले धेरै हामीले नि सुनिरहेको छौँ होइन, सुनेको गीतहरू पनि हो।
हजुर हजुर
अब हाम्रो तामाङहरूको छ नि, अब यता जुन नुवाकोट धादिङ साइडको भाषा र यता सिन्धुपाल्चोक काभ्रे यता साइडको भाषा, रामेछापको भाषा अलिक फरक छ हो।
हजुर हजुर।
जस्तो तपाईँले अब तपाईँको यो एकल साँझमा उहाँहरूलाई समेट्ने खालको गीत हुन्छ कि हुँदैन?
अब यस्तो छ, मेरो सोचाइ चाहिँ कस्तो भन्दाखेरि तपाईँको यो प्रश्नको जवाब अलिकति सिधा नआउन सक्छ। अब मैले के सोच बनाएँ भन्दाखेरि म्हेन्दोमाया एकल साँझमा मैले चाहिँ टिपिकल त्यतैको गीत पनि पुरै गाउन नसक्ने स्थितिमा छु होइन। अनि मैले साँझ पनि मेन्दोमायालाई नाम दिएँ। अब अर्को कुरो चाहिँ के छ भन्दाखेरि मैले बरु कार्यक्रममा यता सेलो साइडको साथीभाइहरू, अग्रजजीहरू जस्तो जयनन्द दाईहरूदेखि लिएर चन्द्रकुमार दाईहरूदेखि लिएर अहिले अध्यक्षज्यू यहीँ हुनुहुन्छ, उहाँकै संयोजकत्वमा म उहाँहरूलाई चाहिँ मैले पास पनि बनाइसकेको छु, VIP pass बनाइसकेको छु सबैजनाको लागि। उहाँहरूको लागि चाहिँ उहाँहरू चाहिँ आइदिनु भयो र म्हेन्दोमाया गीत सङ्गीत के रहेछ त, यो पनि तामाङ गीत रहेछ है भनेर उहाँहरूले चाहिँ बुझ्ने मौका पाउन्। त्यसको लागि मैले गर्नुपर्ने चाहिँ के हो त, मैले चाहिँ केसम्म गर्न सक्छु त, मैले गर्ने आदर सत्कार, मैले गर्ने इज्जत, मैले दिने इज्जत होइन। मैले पास दिन्छु, चिठी काट्छु उहाँहरूलाई होइन। उहाँहरू आएर चाहिँ मेरो एकल साँझमा चाहिँ अवलोकन गरिदिनु भयो भने म चाहिँ एकदम खुसी हुनेछु।
साँच्चैको मेन्दोमायाहरूले यो संसारमा तामाङको पहिचान नेपालमा मात्रै।